नमस्कार, आज धेरै पछि फेरि पेजमा आउँदैछु। भिडियोहरू बिचमा केही पनि अपलोड भएन मेरो, अलिकति फुर्सद कम हुनाले र त्यस्तै कारणले। आज मैले एकदम महत्त्वपूर्ण टपिकमा एउटा भिडियो लिएर आएको छु। त्यो विषय भनेको घर आवासको कुरा, घर निर्माणको कुरा, विषयमा कानुनी व्यवस्था के छ भन्ने एकदम सामान्य जानकारी। यो धेरै गहिरो जानकारी होइन, यो मुद्दा मामिला गर्दा चाहिँ पुरै गहिरो जानकारी होइन, तर सामान्य जानकारी मात्रै हो। सबभन्दा पहिला आवासको कुरा गरौँ। घर बनाउने कुरा त आवासकै लागि बनाइन्छ र नेपालको संविधान 2072मा जो जारी भयो, घोषणा भयो, त्यतिखेर नै भनिएको छ आवासको हक भनेर मौलिक हकमा नै व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिलाई उसको आवासबाट हटाउन, उसको अनुमति नलिकन आवासबाट हटाउन मिल्दैन, उसलाई आवासको हक हुन्छ भनेर भनिन्छ। त्यस पछाडि अब घर निर्माण भनेको चाहिँ के के हो होला त? घर निर्माण भनेको नयाँ घर बनाउने कार्य, त्यसपछि पुरानोलाई भत्काएर पुनः बनाउने कार्य, त्यस्तै तल्ला थप्ने होइन, मोहडा फेर्ने, मोहडा भनेको अगाडिको कतातिर आँगन अथवा कतातिर पछाडिको भाग भन्ने मोहडा फेर्ने, साबिकको घरबाट झ्याल, ढोका, बार्दली, कौसेर थपघट गर्ने कार्यहरू पर्छ होइन। धरान, तबेला, ग्यारेजबाट बनाउने, कम्पाउन्ड वालहरू, कम्पाउन्ड वाल समेत पर्छ। घरको लागि यदि कम्पाउन्ड वाल बनाउँदै हुनुहुन्छ भने त्यो पनि घर निर्माण अन्तर्गत नै पर्छ। अब नेपालको संविधान पछाडि महत्त्वपूर्ण ऐन हामीसँग रहेको छ। कुन जस्तो लाग्छ त नेपालको संविधानपछि तपाईँलाई? नेपालको संविधानपछि सबभन्दा महत्त्वपूर्ण ऐन भनेको चाहिँ मुलुकी ऐन हो, जो 2074 सालमा नयाँ मुलुकी ऐन भएर आयो होइन। अघिल्लो मुलुकी ऐनलाई विस्थापित गरेर होइन आयो, खारेज गरेर। मुलुकी देवानी संहिता 2074 देवानी संहितामा पर्छ, यो फौजदारीमा परेन होइन। देवानी संहिता 2074मा के उल्लेख गरिएको छ भने घर निर्माण सम्बन्धीमा जम्मा 5वटा कुराहरू विशेष गरी ध्यान दिनुपर्छ भनिएको छ। पहिलो कुरा भनेको कसैको पनि अनुमति मन्जुरी नलिकन उसको कसैको जग्गामा क्या, जग्गा धनीको लिखित है, जहिले पनि मन्जुरी अनुमति भन्ने कुरा चाहिँ मौखिक हुँदैन, मौखिक कुरालाई अदालतले प्रमाण मान्दैन। लिखित मन्जुरी नलिकन, अनुमति नलिकन कसैको जग्गामा हामीले घर बनाउन मिल्दैन, एउटा कुरा। दोस्रो पोइन्ट भनेको के हो भने कसैले कुनै स्वामित्ववालाले अथवा कसैले अर्काको जग्गामा, आफ्नो जग्गा बाहेकमा अर्काको जग्गामा घर बनाइयो भने के हुन्छ परिणाम भने त्यो जग्गा धनीले त्यो घरलाई, जसले घर बनाएको छ त्यो घरलाई चाहिँ जग्गा जसको हो त्यो जग्गा धनीले बजार मूल्यको 25% कम मूल्यसम्ममा किन्न पाउँछ। मानव हामीले बजार मूल्य निर्धारण गर्छौँ, यो घरको चाहिँ हामी एउटा निर्धारण गर्ने अब विधि अन्तर्गत मानव 20 लाख रुपियाँ यो घरको पर्छ भनेर सहमति गरियो भने अब मैले 20 लाखबाट 25% घटाएर अथवा 5 लाख घटाएर कतिमा 15 लाखमा किन्न पाएँ। त्यो घर 20 लाखको भने 25% कममा यदि म जग्गा धनी र घर चाहिँ अर्कैले बनायो भने त्यो धेरै घटना घटेको छ त्यस्तोहरू पनि र भयो। अब तेस्रो कुरा के हुन्छ त होइन, अब घरधनीले के भन्छ त, यो घर मेरै हुनुपर्छ, बरु जग्गा देऊ, जग्गा किन्न देऊ न त भन्यो भने चाहिँ के हुन्छ त, ठ्याक्कै उल्टो हुन्छ। अब चाहिँ के हुन्छ, जग्गाको दाम प्रचलित मूल्यमा कति छ भन्छ त्यसको 25%सम्म बढाएर बेच्न पाउँछ जग्गा धनीले। किनकि घर बनाइसक्यो, घर धनीले घर नछोड्ने भयो, अब मेरो जग्गाको मूल्य म बढाउन चाहन्छु भन्न पायो है। मानव जग्गाको चाहिँ प्रचलित मूल्य 5 लाख हो भने 5 लाखमा पनि फेरि पुनः 25% थप गरेर किन्नुपर्ने हुन्छ त्यो घरधनीले। किन त घरधनीले उसलाई नसोधिकन, लिखित अनुमति नलिकन उसले घर बनायो, त्यही भएर जग्गाको मूल्य 25% वृद्धि हुन्छ। अब त्यति पनि भएन भने चौथोमा के हुन्छ, चौथोमा दुइटै कुरा मिलेन, न त घर लिने 25% कममा लिने त्यो मिल्यो कि न त जग्गा 25% भन्दा माथिको दाममा लिने नै मिल्यो। दुइटै कुरा मिलेन भने के हुन्छ, 3 महिनाको समय चाहिँ म्याद दिएर के गर्नुपर्छ, घरको धनीले आफ्नो घर टहरा सबै हटाएर आफ्नो सामान सबै लगेर आफ्नो जग्गालाई चाहिँ छोडिदिनुपर्छ। भनेको के हुन्छ, 3 महिनाभित्र, 3 महिना समय चाहिँ दिनैपर्छ। फेरि 3 महिनाभित्र जग्गा धनीबाट घर धनीले आफ्नो घर सबै हटाएर लानुपर्छ, सामान सबै हटाउनुपर्छ। अब त्यति पनि भएन भने चाहिँ के हुन्छ, 3 महिनाभित्र अब आफ्नो घर नभत्काएमा जसको जग्गा हो त्यसकै घर हुन्छ है। त्यही भएर घरभन्दा पनि महत्त्वपूर्ण चाहिँ जग्गा हुँदो रहेछ। त्यही भएर जग्गा धनी नकिनिकन वा जग्गा धनीको लिखित मन्जुरी नलिकन कसैले विश्वासको आधारमा, मौखिक सहमतिको आधारमा अरूको जग्गामा घर बनाउन मिल्दैन। यस्ता कुराहरू चाहिँ व्यक्तिगतमा पनि धेरै हुन्छ। अरू चाहिँ सरकारी वा सामुदायिक भवनहरू निर्माणको क्रममा पनि भइराखेको हुन्छ। यसरी कानुनले यस्तो भन्दो रहेछ, जग्गा धनीलाई नै माथि राखेको हुन्छ र सहमति गरिएको छ, लिखित सहमति भएकोमा सोही अनुसार हुने व्यवस्था रहेको छ। हस्त, धन्यवाद।